मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीमा आज हामी भर्सटाइल नम्रता श्रेष्ठको कुराकानी गर्नेछौँ भने प्रदीप खड्का र साम्राज्ञी सँगै सिनेमामा कहिले भन्ने बारेमा कुराकानी गर्नेछौँ। त्यस्तै गरेर प्रदीपको जसितासँगको लभ स्टेशनको बारेमा पनि चर्चा हुने नै छ भने केकी अधिकारीले बनाउन लागेको नयाँ सिनेमाको बारेमा पनि जानकारी दिनेछौँ। त्यस्तै गरेर पहिलो नेपाल आइडल बुद्ध लामाको नयाँ गीतको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। त्यसैले मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै पाउनुहुनेछ। अब लागौं आजका विषयवस्तुहरूतर्फ। सुरुमा कुरा गरौं प्रदीप खड्का र जसिता गुरुङको लभको। उनीहरू बीचको प्रेम सम्बन्धको विभिन्न गसिपहरू त आइ नै रहेको छ दर्शकवृन्द, तपाईले पनि थाहा नै पाउनु भएको होला। तर हामी यहाँ भने उनीहरूको लभ स्टेशनको कुराकानी गर्दैछौँ। हजुर, उनीहरूको नयाँ फिल्म लभ स्टेशन। प्रदीप खड्का र जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेशनको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक र पशुपति नगरको छायाङ्कन सकेर सिनेमा युनिट यति बेला काठमाडौँ फर्किएको छ। टोली इलामको पशुपति नगरमा एक हप्ताको सुटिङ सके सँगसँगै काठमाडौँ फर्किएको हो। यति बेला फिल्मको बाँकी छायाङ्कनको कामहरू पनि भइरहेको नै छ। फिल्मलाई निर्देशक उज्जवल घिमिरेले निर्देशन गर्दैछन्। चलचित्र लभ स्टेशनको लक्ष्मी पूजासम्म करिब 90% छायाङ्कन सक्ने भनेर निर्माता गोविन्द साईले बताएका छन्। तिहारपछि बाँकी एउटा गीत मनाङको विभिन्न सुन्दर स्थानमा र एउटा गीत जापानमा खिचे सँगसँगै सिनेमाको सुटिङ पनि सकिनेछ। लभ स्टेशन साङ्गीतिक लभ स्टोरी कथामा आधारित पारिवारिक सिनेमा हो। काफिया शाही र कबीर विक्रम शाहीले यो चलचित्रको निर्माण गरेका हुन्। चलचित्र लभ स्टेशनमा प्रदीप र जसिता सँगसँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौड्याल, प्रिया रिजाल, सरू विष्ट, रवि डंगोल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फिल्ममा आलोक शुक्लाको छायाङ्कन, शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज शिवाकोटी र एलिस कार्कीको संगीत रहेको छ। र अभिनेता प्रदीप खड्का यो चलचित्रमा कुराकानी गर्ने हो भने गायकको भूमिकामा देखा परेका छन्। लभ स्टेशनलाई यो वर्षको अन्त्यसम्ममा पर्दामा ल्याइने बताइएको छ। प्रदीप र जसिताको लभ स्टेशनलाई हाम्रो तर्फबाट भने मजाको शुभकामना। अब मजाको टिभीमा कुराकानी गरौं नायिका नम्रता श्रेष्ठको बारेमा। चर्चा छ यति बेला नायिका नम्रता श्रेष्ठको। उनको नयाँ चलचित्र प्रसादको ट्रेलर रिलिज भएपछि उनको चर्चा झनै बढेको हो। सिनेमाको गीत रिलिजदेखि नै निकै राम्रो तारिफ पाएकी नम्रताले ट्रेलरबाट भने झनै दर्शकको मन जितेकी छन्। यो सिनेमाको ट्रेलरमा नम्रता सन्तान नहुँदाको पीडामा छटपटाएकी छन्। प्राय हरेक सिनेमामा फरक फरक भूमिकामा देखा पर्ने नम्रता यो सिनेमामा पनि निकै नै फरक भूमिकामा देखा परेका छन्। नायिका नम्रता श्रेष्ठको कुराकानी गर्ने हो भने उनी निकै कम सिनेमा गर्छिन्, तर निकै मेहनत गरेर गर्ने गरेका छन्। हरेक सिनेमामा फरक फरक भूमिका गर्ने अभिनेत्री भनेर ट्याग बनाएकी नम्रताको यो सिनेमा प्रसादलाई लिएर दर्शकहरूमा पनि निकै नै एक्साइटमेन्ट देखिएको छ। उनी नेपाली सिनेनगरीकी थोरै अभिनेत्रीमा पर्छिन् जसले प्राय हरेक सिनेमामा फरक फरक भूमिका निर्वाह गरिरहेका हुन्छन्। उनले चलचित्र क्लासिकबाट नेसनल अवार्ड समेत पाएकी थिइन्। त्यस्तै गरेर उनका चलचित्रहरू हेर्ने हो भने नोभेम्बर रेन, पर्व, क्लासिकमा पनि उनी निकै नै तारिफ योग्य भूमिकाहरूमा देखिएका थिइन्। चलचित्र प्रसादमा उनी सन्तान नभएकी एक गृहिणीको भूमिकामा देखा परेकी थिइन् भने त्यस्तै उनको अर्को आगामी चलचित्र जायरामा पनि उनी बिल्कुलै फरक भूमिकामा देखिँदैछन्। उनी जायरामा बक्सिङ खेलाडीको रूपमा देखिँदैछन्। र बक्सरको भूमिकाका लागि नायिका नम्रता श्रेष्ठले कपाल मात्र काटिनन्, उनले बक्सिङ पनि सिकिन्। थोरै अभिनेत्रीहरूले गर्ने मेहनत नम्रता श्रेष्ठमा पनि देखिन्छ। भर्सटाइल नम्रता अनि उनका आगामी चलचित्रहरू सबैलाई मजाको शुभकामना हाम्रो तर्फबाट। नायिका केकी अधिकारीको अलिकति कुराकानी जोडिहालौं मजाको टिभीमा यो बेलामा। भर्खरै आफ्ना प्रेमीको म्युजिक भिडियो निर्देशन गरेकी केकी अधिकारी नायिका मात्र होइनन्, निर्मात्री र निर्देशक पनि हुन्।
बेला बेला उनी कोरियोग्राफरको भूमिका पनि निर्वाह गर्छिन्। गत वर्ष उनी आफैले बनाएको सिनेमा कोहलपुर एक्सप्रेसले मिश्रित प्रतिक्रिया पाएको थियो। उनै केकी अब पुनः सिनेमा निर्माणमा जुटेकी छन्। उनले सिनेमाको नाम पनि जुराइसकेका छन्। सिनेमाको नाम कन्याकुमारी भनेर राखिएको छ। महिला प्रधान नाम कन्याकुमारी भए पनि सिनेमाको कथाको बारेमा भने उनले केही पनि बताउन चाहेनन्। केकीका अनुसार चलचित्रको कथा यति बेला धमाधम फाइनल गर्ने काम भइरहेको छ रे। सिनेमामा को को कलाकारहरू हुनेछन्, कसले निर्देशन गर्ने अनि केकी आफैले चाहिँ यो चलचित्रमा काम गर्ने कि नगर्ने या अरू नै नायिकाहरूलाई लिने हो कि भन्ने विषयमा भने केही पनि फाइनल भइसकेको छैन। तर सिनेमामा उनको अघिल्लो चलचित्र कोहलपुर एक्सप्रेस निर्देशन गर्ने निर्देशक विशाल भण्डारीले नै निर्देशन गर्न सक्ने भनेर हल्ला पनि चलेको छ। सरकारी जागिरको सुटिङमा व्यस्त रहेकी नायिका केकीले यो सिनेमालाई यस वर्षको फागुनबाट सुटिङ गरिने योजना बनाएका छन्। केकीले उनको आफ्नो ब्यानर जुनकिरी आर्ट्सबाट यो सिनेमा निर्माण गर्न लागेकी हुन्। नायिका केकी अधिकारीलाई नयाँ चलचित्र कन्याकुमारीको लागि सफलताको मजाको शुभकामना। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता प्रदीप खड्का कहिले पर्दामा जोडिएलान् त? यी दुईलाई सिनेमामा हेर्न चाहने दर्शकको संख्या धेरै नै छ, तर यी दुईलाई पर्दामा जोडी बनाउन भने निर्मातालाई फलामको चिउरा चपाए जस्तो नै भइसकेको छ। प्रदीप र साम्राज्ञी जोडिएको भए लभ स्टेशन, छक्का पन्जा 2 जस्ता चलचित्रहरूमा जोडिन सक्थे, तर दुवै सिनेमामा यी दुई जोडिएनन्। प्रदीप र साम्राज्ञीलाई लिएर फिल्म बनाउने निर्देशक हेमराज विशीको चाहना पनि पूरा हुने छनक देखिएको छैन। प्रदीपलाई आफ्नो नयाँ सिनेमामा साइन गराइसकेका हेमराज साम्राज्ञीलाई लिएर सिनेमा बनाउन चाहन्थे, तर साम्राज्ञीलाई गरिएको अफर उनले स्वीकार गर्ने सम्भावना नरहेको बुझिएको छ। साम्राज्ञी र प्रदीपले डिस होमको विज्ञापनमा भने काम गरेका छन्, जुन यति बेला टिभीमा बजिरहेको नै छ। उनीहरूसँगै सिनेमा गर्न पनि चाहन्छन् साम्राज्ञी र प्रदीप खड्का, तर खै किन साम्राज्ञी र प्रदीप सिनेमामा भने जोडिन सकिरहेका छैनन्। तर let's hope कि आगामी दिनहरूमा यी दुईलाई हामी चलचित्रको पर्दामा सँगै रोमान्स गरिरहेको देख्न पाऊँ। हाम्रो तर्फबाट अग्रिम शुभकामना। अब बुद्ध लामाको कुराकानी गरौँ। बुद्ध लामा चिन्नु नै हुन्छ होला तपाईँ। प्रथम नेपाल आइडल बुद्ध लामा र बुद्ध लामाको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। रातो टीका निधारमा बोलको यस गीती भिडियोलाई दीपक आचार्यले निर्देशन गरेका हुन्। दीपकको कुराकानी गर्ने हो भने दीपक भद्रगोलका चर्चित कलाकार पनि हुन्। गीतमा बुद्ध लामा सँगसँगै मेलिना राईको आवाज पनि रहेको छ भने यो गीतलाई चर्चित सङ्गीतकार बसन्त सापकोटाले सङ्गीतबद्ध गरेका हुन्। गीतमा प्रभा आचार्यको शब्द रचना रहेको छ। रोमान्टिक शैलीको यो गीतमा भीमफेदी गाइजको बेजोडको डान्स पनि हेर्न पाइन्छ। निर्मला लामा यसका कोरियोग्राफर हुन् भने भिडियो सुदीप बरालले खिचेका हुन्। रातो टीका निधारमा भन्ने बित्तिकै दशैंको कुराकानी हुन सक्छ, तर यो गीत भने दशैं गीत होइन। रोमान्टिक शैलीमा प्रेमी प्रेमिकाको माया बोल्ने एउटा रमाइलो पाराको गीत हो यो रातो टीका निधारमा। र यो गीतलाई लिएर बुद्ध लामा निकै नै उत्साहित देखिएका छन्। बसन्त सापकोटाले पनि बुद्ध लामासँगको कम्बिनेसनले निकै नै राम्रो आउटपुट निक्लिएको भनेर प्रतिक्रिया दिएका छन्। तपाईँले यो गीत युट्युबमा हेर्न सक्नुहुनेछ। आजलाई मजाको टिभीको सामग्री यति नै। मजाको टिभीको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिचेर मजाको टिभीको हरेक भिडियोहरूको बारेमा सजिलै समयमै अपडेट प्राप्त गर्न सक्नुहुनेछ। आजलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।